जेनजी आन्दोलनले सरकार ढाले पनि आन्दोलनकारी माझ एकता र स्पष्ट माग नहुँदा नयाँ सरकार गठन प्रक्रिया अन्यौलमा परेको छ। सांसद बाहिरका व्यक्तिलाई प्रधानमन्त्री बनाउने माग र समूह पछि फरक प्रस्तावका कारण ठोस वार्ता पनि अघि बढ्न सकेको छैन। प्रतिनिधि सभा विघटन र शासकीय स्वरूपसम्ममा कुनै सहमति नजुटेकोले राष्ट्रपतिलाई संवैधानिक प्रक्रिया र सडकको मागबीच सन्तुलन कायम गर्न ठूलो चुनौती देखिएको छ। जेनजी आन्दोलनले सरकार ढले पनि राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठन प्रक्रिया अघि बढाउन सकेका छैनन्। आन्दोलनरत पक्षसँग वार्ता र त्यसको सहमतिको आधारमा सरकार गठन प्रक्रिया अघि बढाउने उनको तयारी छ। तर जेनजी पक्ष एक हुन नसक्दा जारी संकट थप लम्बिने देखिएको छ। आन्दोलनरत पक्षको आधिकारिक प्रतिनिधित्व, उनीहरूका मागको स्पष्टता र तिनलाई सम्बोधन गर्ने संवैधानिक बाटोमाथि गम्भीर अन्यौल कायम छ। आधिकारिकतामै रुमलिने अवस्था आएकोले जेनजीसँगको वार्तापछि पनि तत्काल निकास निस्कने सम्भावना ज्यादै न्यून छ। फलतः नयाँ सरकार गठन प्रक्रिया सहज हुने सम्भावना कम छ। आन्दोलनको मर्म अनुसार सरकार गठन गर्नुपर्ने माग धेरै उठेको छ, जसले विद्यमान संविधानको सीमा नाघ्न सक्ने सम्भावना छ। कानूनविदहरूले समेत यसमा चिन्ता व्यक्त गरेका छन्। कानूनभन्दा बाहिर गएर सरकार गठन गर्नुपर्ने अवस्था आएमा मुलुक संविधानको लेख बाहिर जाने चिन्ता जानकारहरूको छ।
नेपाली जनताको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहन्छ भन्ने कुरो स्पष्ट छ। र अब अहिले सार्वभौम सत्ता र राजकीय सत्ता जनताको हातमा आइसक्यो। यो संविधान, सर्वोच्च अदालत, संसद, सरकार सबै असफल स्थितिमा छ र प्रशासन पनि असफल छ। र तब हामीले बुझेको छौँ र यो प्रशासन, शासक र प्रशासकले देश भ्रष्ट पार्यो भन्ने कुरो सबैलाई थाहा छ, नयाँ पुस्तालाई झन् बढी थाहा छ।
यदि जेनजीहरूले सांसद बाहेकका व्यक्तिलाई प्रधानमन्त्री बनाउने माग राखेमा संविधानले त्यो प्रक्रियालाई थेग्न सक्दैन। यस्तो अवस्थामा कि त संविधान संशोधन गर्नुपर्ने हुन्छ कि त संविधानलाई नै बाइपास गरेर अघि बढ्नुपर्ने हुन्छ, जुन निकै जोखिमपूर्ण हुने जानकारहरू बताउँछन्। जेनजीकै कतिपयले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीदेखि गत आम निर्वाचनमा कंग्रेस सभापति शेरबहादुर देउवासँग निर्वाचन लडेका सागर ढकालसम्मलाई अघि सार्नुपर्ने बताउँदै आएका छन्। केहीले काठमाडौँ महानगरका मेयर बालेन शाहदेखि विभिन्न स्वतन्त्र व्यक्तिको नाम लिइरहेका छन्। यसकारण संसदमा रहेका व्यक्तिमा सहमति जुट्ने सम्भावना कम छ।
यदि कार्यपालिकाले काम गर्न नसकेको स्थितिमा, कार्यपालिका नरहेको स्थितिमा संसदले चाहिँ चुनेर पठाउने हो। र अब संसदको पनि यो आन्दोलनको कारणले संसदको औचित्य सक्यो। अब बचेको भने सर्वोच्च मात्र छ। अब सर्वोच्च अदालतले फेरि चलाउँछ कि चलाउनु भन्दा अहिले हामीले के देखाएको छौँ भने हिजो खिल्ला जमीनको पालाको जस्तो स्थिति छैन। कारण के भन्दा खिल्ला जमीनको पालामा उहाँहरू क्याडरको रूपमा जाहिर खाएर नियुक्ति भएर तहगत तहगत भएर प्रधान न्यायाधीश हुनुभएको थियो। अब अहिले सर्वोच्चमा सबै कार्यकर्ता भरिया छ। कतिपय हाम्रो साथी हुनुहुन्छ, हामीभन्दा सिनियर हुनुहुन्छ, उहाँहरू एउटा एउटा दलको चाहिँ हुनुहुन्छ। अहिले नामै भन्नु पऱ्यो भने फलानु मान्छे फलानु दलको चाहिँ कानुन विभागको सचिव, फलानु दलको फलानु चाहिँ यसले भनेको संस्थाको अध्यक्ष, त्यसरी उहाँहरू आउनु भएको हुनाले उहाँहरूले हिजो खिल्ला जमीनको पालामा जस्तो मन्त्री परिषदको अध्यक्ष अथवा अन्तरिम सरकारको प्रमुख भए पनि उहाँहरू चलाउन सक्नुहुन्न।
संविधानको प्रक्रिया अनुसार सरकार नबन्ने अवस्थामा राष्ट्रपतिले संविधानको भावना र मर्म तलमाथि नहुने गरी संक्रमणकालीन अवस्था अघि बढाउन सक्ने सुझाव दिएका छन्। यसमा नेपाली समाजले आशा र विश्वास गरेका व्यक्तिले सरकारको नेतृत्व गर्ने र त्यसले छिट्टै संक्रमणकालीन अवस्था पार लगाएर मुलुकलाई नियमित प्रक्रियामा फर्काउने लक्ष्य राख्नुपर्ने जानकारहरू बताउँछन्। आन्दोलनका क्रममा केहीले प्रतिनिधि सभा विघटनको माग समेत अघि सारेका छन्, जुन संविधानले परिकल्पना नगरेको माग हो। कतिपयले राजतन्त्रको कुरा उठाएका छन्, त्यो पनि आन्दोलनको मर्म बाहिरको विषय हो। जेनजी बीच नै एकरूपता नभएकोले नेपालको वर्तमान सरकार गठन प्रक्रिया अत्यन्त जटिल र अन्यौलपूर्ण मोडमा छ। संवैधानिक प्रक्रिया र सडकको माग बीचको सन्तुलन कायम गर्नु राष्ट्रपतिको लागि सबैभन्दा ठूलो चुनौती हो। यदि आन्दोलनका मागहरू संविधान सम्मत नभएमा मुलुक संवैधानिक लेख बाहिर जाने र नयाँ राजनीतिक कोर्सको आवश्यकता पर्ने देखिन्छ। यस्तो अवस्थामा थप दूरदर्शिता र संयम अपरिहार्य छ।